यति बेला आयुष सिंह ठकुरीको चर्को विरोध भइरहेछ हैन टिकटकमा।
कोही छोरा चाहिँ आफ्नै जिउँदी आमालाई चाहिँ मसान घाट पुर्याउने निकै तयारीमा छन्।
टिकटकबाटै उदाएको स्टार आज टिकटकमै विरोध खानु परिरहेछ। आमाबारे टिप्पणी गरे उनले, आमा अर्कैसँग टाप कसेको होइन, बच्चा बच्ची भएको मलाई छोडेको जसो आरोप लगाएछन् होइन, आमाले जग्गा बेचेर खाएको भन्ने आरोप लगाएछन्। थोरै बोल्ने बुद्धि पुर्याएनन् कि उनले, कहाँ बोल्ने, अन्त आमा जस्तो संवेदनशील विषयमा उनले बोल्न हुँदैन थियो भन्ने लाग्छ मलाई। अन्त टिकटकमा आएर है, हुन त पीडा होला नै, थाहा छैन अब आयुष र आयुषको आमा बिच के भएको थियो, उनीहरूबिच सम्बन्ध के छ जान्दिनँ म। तर एउटा यङ केटा हुन् होइन, 21 वर्षको टिकटक स्टार हुन् होइन, लाखौँले हेर्छन् उनको भिडियोहरू। अलिकति बुद्धि चाहिँ पुर्याउनु पर्थ्यो, कहाँ बोल्ने, कसरी बोल्ने, किनकि उनलाई पछ्याइरहेछन् नि त होइन। अब अहिलेको यङ जेनेरेसनहरूले आमाबारे टिप्पणी गर्न हुँदैन थियो भन्ने लाग्छ मलाई। नेपाली समाजमा फेरि अब आमा भनेपछि पवित्र चिज हो नि त होइन। अधिकांश अब आमाले हेर्ने नजर भनौँ न, आमालाई हेर्ने नजर त राम्रो छ नि त होइन यहाँ। अब एकाध होला नि त्यस्तै अब आमा होइन, तर अधिकांशले चाहिँ आमा भनेको चिज नै यस्तो चिज हो कि अब कुरै छोडिदिनुहोस् होइन। तर यो कुरा चाहिँ अब आयुषले अलिकति ध्यान पुर्याएर बोलेनन्। कतिले त भनिरहन् एउटा बुढी पायो होइन, एउटा मुस्लिम बुढी लाइक अब कहाँ दुबईको बुढी लिएर आयो, अब 3 करोडको घर हालेको छ अनि आमालाई सम्झेन भनेर भन्न भ्याएको छन्। कतिपयले त एलिजेलाई भन्न भ्याएको छन्, एलिजेको कारण चाहिँ यो आयुष र आयुषको आमाको सम्बन्ध बिग्रियो भनेका छन् है। अब म त्यो कुरा जान्दिनँ, उनीहरूको आन्तरिक कुरा हो, घरायसी कुरा हो, घर परिवारमा के भएको छ होइन, अब के हो। अब आमाले एक थरी कुरा भनिरहेछन्, छोराले एक थरी भन्छन् होइन। अब आमाले पनि भनिरहेछन् नि, आमाले पनि आरोप लगाइरहेछन् नि, छोराले यहाँ 9 क्लासमै चाहिँ मैले बुलेट बाइक किनिदिएको थिएँ होइन, अब आयुषलाई नै मैले बुढानीलकण्ठ जस्तो स्कुलमा पढाएँ, ए लेभल पढाएँ होइन, ढिलाइ भए पनि मैले फी तिरेँ, अब आयुषको लागि मैले घर छोडेँ होइन त, विदेश गएँ, खाडी मुलुकमा जानु पर्यो, कतिको भनाइ खायो होला होइन र, थुप्रै कष्ट भोग्नु पर्यो भनेर आयुषको आमाले पनि भनिरहेछन्। अब आयुषले पनि त्यस्तै अब आफ्नो पीडाहरू पोखिरहेछन् होइन। खैर जेसुकै होस्, तर अब आमा छोरा दुवैले चाहिँ यो सामाजिक सञ्जालमा आएर बोल्ने कुरै होइन है, घरायसी कुरा हो, घरमै मिलाउने हो, टेबल टक गर्नुहोस् एक आपसमा मिलेर होइन, अब आफ्नो कुरा राख्नुहोस्, कहाँ चित्त बुझाएको छैन होइन, मिल्न सकिन्छ मिलेर अगाडि बढ्नुहोस् होइन, मिल्न सकिन्न भने आफ्नो गरी खाने हो। अब एउटाको कुरा अर्काले काटेर सायद कोही कहीँ पुग्दैन होला है, त्यसो लाग्छ मलाई। अझ आयुषले बुझ्नुपर्छ भन्ने लाग्छ, किनभने हर्ताकर्ता अहिलेको युवा हो नि त्यहाँ होइन, अब हामीले नबुझे कसले बुझ्ने त। अब हाम्रो बुवा भनेको त अलिकति पुरानो जेनेरेसन हो, उनीहरूको सोच अलिकति त्यस्तै हुनसक्छ होइन, हामीले बुझ्ने हो नि त, उनीहरूलाई बुझाउने हो होइन, बुझाउन नसके उनीहरूलाई नराम्रो चाहिँ भन्ने होइन भन्ने चाहिँ मेरो तर्क हो है। मलाई त यस्तो लाग्न थाल्यो अब यो आयुष र आयुषको आमा बिचको यो विवाद छ नि यत्तिकै सल्टिन जस्तो लाग्न थाल्यो। अब मुद्दा मामिला नै पर्ने हो कि, अब लगालग भिडियोहरू आइरहेछ होइन, आयुषको आमाले अब भनिरहनु भएको छ थुप्रै छन् मेरो मनमा लागेका कुराहरू भनेर भनिरहनु भएको छ। अब आयुषलाई पनि यत्रो पब्लिकले प्रश्न गरिरहेको छैन आमाबारे किन यसरी टिप्पणी गरिस्, आमा भने आमा हुन्छ भनेर थुप्रैले सम्झाइ बुझाइ गरिरहेछन्। अब आयुषले पनि आफ्नो भ्यू पोइन्ट सायद राख्छन् कि, अझ यो आयुषको भविष्य के हुने हो भनेर पनि कतिले शङ्का गरिरहेछन्। कतै आमाको बारेमा टिप्पणी गरेर आयुषको जुन एउटा क्रेज होइन हाइट थियो नि त्यो स्वास्थ्य घट्ने हो कि भन्ने पनि कति प्रश्न गरेका छन्। त्यो हुन पनि सक्छ है, किनभने नेपाली समाज हो, आमालाई चाहिँ पुज्छ क्या यो समाजले, एकाध होला है आमाहरूले नहेरेको, नत्र अधिकांशले त आमा भन्ने चिजै फरक हो क्या। अब कति गरे अब आयुषको आमाले आयुषलाई त्यो त म जान्दिनँ होइन, तर धेरैमा देखिन्छ क्या आमाले चाहिँ धेरै गरे हुन्छ क्या छोराको लागि। अब आयुषको हकमा के छ र खैर अब आयुषलाई यति भन्न चाहन्छु कि टेबल टक गर्ने के, आमालाई बोलाएर मजासँग होइन, घरमै राख्नुपर्छ भन्ने छैन होइन र। अब आमाले पनि भनेको छ नि आयुषको आमाले, मलाई आयुषको केही पनि चाहिँदैन, आयुषको हाइट छ, उसले कमायो, आफ्नै तरिकामा टिकटक बनायो, बिहेबारी गर्यो होइन, तर मेरो छोरा हो नि यहाँ जस्तो भयो नि भनेर भनिरहेछन् नि आमाले। अब बर्थडेमा गएको त्यहीँ अपमान भएँ भनेर भनिरहेछन् आमाले होइन। अब खै के हो त्यो सत्य, अब जहाँ जे जस्तो भए पनि हामीले यो बुझ्ने है। आयुषलाई म यति भन्न चाहन्छु, हामीले बुझ्ने हो, किनभने आयुष अब एउटा छोरा मात्रै नभएर एउटा 21 वर्ष युवक मात्र होइन कि ऊ भनेको एउटा सेलिब्रेटी हो नि, टिकटक सेलिब्रेटी हो नि होइन। त्यत्रो करोडौँको घर छ यार, आफ्नै ब्रान्ड छ एलिजे होइन। अब आयुषबाट के सिक्ने त यो समाजले? आयुषबाट यो आयुषले दिन खोजेको के हो त यो समाजलाई? आयुषबाट के सिक्ने त अहिलेको युथहरूले, होइन र? आमालाई इज्जत दिएन भने आयुषलाई भोलि कसले मान्छ भन्ने पनि प्रश्न छ नि त, होइन र? एउटा आमालाई त यसले यार वास्ता गरेन भनेपछि भोलि के अरे समाज परिवर्तन गर्ला या के नै गर्ला र यो अब आयुषले भन्ने पनि प्रश्न खडा भइरहेछ। अब ठिकै छ, यो कुराहरू आउँछन् होइन। अब आयुषलाई मैले पहिलो भिडियोमा पनि भनिरहेको छु होइन। सो आयुषले चाहिँ जति सक्यो बोलाएर अब आमासँग होइन कसरी हुन्छ यसलाई सर्ट आउट गर्ने प्रयास गर्नुपर्छ। सायद त्यसमै चाहिँ भलाइ छ है, त्यसमै अब आयुषको क्रेज चाहिँ रहन्छ अझै पनि होइन। आयुषलाई अझै पनि मान्छेले मानिरहन्, अहिले मानिसहरू डिभाइड त भइरहेछन्, तर धेरै हेर्ने हो भने खोइ मेरो फर you पेजमा त्यस्तो देखाएको कि मैले धेरैले चाहिँ आयुषको विरोध गरेर देखिन्छ क्या। करोडौँको घर भए के भयो त, त्यो घरमा जुन एउटा विधवा आमा अटाएनन् भन्ने पनि भनेका छन् कतिले होइन। बच्चादेखि बुढा सबैले आयुषलाई नै भनेको देखिरहेको छु म त, अधिकांशले अब एकाध आयुषको सपोर्ट पनि गरिरहन्, त अधिकांशले चाहिँ आयुषको विरोधमै उत्रिरहेछन्। आयुषले चाहिँ बुझ्न पर्थ्यो, आमाको मोललाई बुझेन आयुषले पनि भनिरहन्। खैर अब 21 वर्षको युवक हुन्, बुझ्छन् होला होइन, जिन्दगी अब बुझेछन् होला, थुप्रै कुरा बुझ्या पनि छन् आयुषले। अब एउटा जोसमा आएर अब केही बोल्या पनि हुन सक्छन् होइन। अब यसबारे प्रष्टीकरण त देलान् नि, तर बुझ्नुपर्छ है, आयुषले बुझ्नुपर्छ, किनभने जरुरी छ क्या आयुष जस्तो मान्छेले बुझ्नुपर्छ। किनभने अब भोलि अरूले के सिक्ने होइन, हामी पैसा मात्र ठुलो कुरो होइन नि यार, पैसा भयो अब होइन, बुढी भयो होइन, अब एउटा घर छ, बङ्गला छ होइन, एउटा ब्रान्ड छ आयुषे भन्ने मात्रले पुगेन नि, सब चिज छ त्यहाँ आमा छैन भने के अर्थ? कसैले हामीलाई इज्जतै दिँदैन भने के अर्थ यार, होइन त? पैसा सम्पत्ति कमाउनु ठुलो कुरा होइन नि यार, होइन? इज्जत पनि हुनु पऱ्यो के, धन सम्पत्तिसँग इज्जत पनि जोडिन्छ। र म आयुषको आमालाई पनि भन्न चाहन्छु होइन, आयुषको आमाले पनि बुझ्नुपर्छ। अब छोराबारे प्रचार गरेर, भिडियोमा प्रचार गरेर होइन केही पनि हुँदैन, न आयुषले प्रचार गरेर के हुन्छ न आयुषको आमाले। यो प्रचारबाजी चाहिँ बन्द गरे हुन्छ साँच्ची भने, कामै छैन। घरायसी कुराहरू बाहिर ल्याएर के काम? भोलि आफ्नै बिल्ला हुने हो, आफ्नै छोराको बिल्ला हुने हो, आफ्नै आमाको बिल्ला हुने त होइन नि। त्यो त घरमा बसेर कुरा गर्नु पऱ्यो नि होइन, कहाँ मिलेन, के कुरा मिलेन होइन र, अनि कसरी अगाडि बढ्न सकिन्छ होइन त, त्यसरी अगाडि बढ्ने हो नि। नै त झगडा गरेर खोइ कोही माथि पुग्छ जस्तो लाग्दैन। भोलि यो अनावश्यकको यो टर्चर मात्रै हो कि, पेन हो कि, अहिले आयुषलाई भइरह होला होइन, यत्रो मानिसले प्रश्न गरिरहेको छन्, अब आयुषको आमालाई भइरह होला होइन। अब यत्रो 6 दिन आयुष हुँदाखेरि 6 दिन होइन, जन्मेको 6 दिनमै अब आयुषको बाउ भिडन्तमा चैट भएछन् होइन, भनेपछि पीडा त छ नि आयुषको आमालाई होइन त। खाडी मुलुकमा गएँ भनेर आयुषको पुरानो भिडियोमा आयुषले भनिरहेको छ कि फेरि अब I don't know यो के छ, भिडियो पनि छानबिन होला होइन। त्यो भिडियोमा आयुषले के भनिरहेको छ भने चाहिँ मेरो आमा मलाई नै हेर्नको लागि होइन, मलाई नै मेरो भविष्यको लागि चाहिँ खाडी मुलुक जानुभयो होइन, धेरै दुःख कष्ट गर्नुभयो भनेर आयुषले नै एउटा भिडियोमा भनेको छ है त। त्यो हामीले देखिरहेको छौँ, त्यो भिडियो अहिले पनि हामी हेर्न सक्छौँ आयुषको आमाको फेसबुकमा गएर, टिकटकमा गएर। भनेपछि अब अहिले कस्तो दोहोरो कुरा सुनिरहेको छ के हो यो, खासमा के हो भन्ने कुरो यो चासो पनि विषय भएको छ है। अब हामीलाई पनि पर्सनल कुरामा बोल्न इच्छा थिएन, अब पब्लिक भइसक्यो नि त, अब आयुषले नै बाहिर ल्याइसक्यो, अब आयुषको आमाले बोलिसक्यो भनेपछि होइन। सो हामी पनि अब हाम्रो कुरा राखौँ न त भन्ने लाग्यो हो कि, किनभने यो आयुषको लाइफबाट पनि त हामीले सिक्न सक्छौँ नि त होइन। हो यसको लाइफमा यस्तो आयो, अब आयुषले यसलाई कसरी ह्यान्डल गर्छ, या हामीले पनि के सल्लाह दिने, अब उसले चाहिँ अब कस्तो म्यासेज दिन्छ, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सो भोलि अब यत्तिको कारण चाहिँ अब आयुषको चाहिँ भोलि लाइफमा चाहिँ होइन अरू कुनै घटना नघटोस् होइन। आयुषको अहिले जे आयुष पनि चकित छ नि त ऊ होइन, घर पाएको छ होइन, मैले लाइफमै सोचेको थिएन यार मेरो कार हुन्छ होला, मेरो घर होला, घर हुन्छ होला, अब यति राम्री बुढी हुन्छ होला भनेर मैले पनि सोचेको थिएन भनेर आयुषले त भनिरहेछ होइन त। सो अब सबै चिज अब यो भाग्यले जुराएको मात्रै नहोस् के, भोलि हो मैले पनि दुःख गरेर कर्म त्यसको इसेन्स होइन, अनि यत्रो फ्यानहरूको चाहिँ माया होइन, अब आयुषको चाहिँ यो रहिरहेकोस् के। हो आयुष चाहिँ त्यो चाहिँ बुझ्न एकदम जरुरी छ। यो समाज बुझ्न जरुरी छ एकदम। यो समाज चाहिँ कुन कुरा बोल्ने, के विषयमा बोल्ने, कहाँ बोल्ने, त्यो महत्त्वपूर्ण छ क्या, होइन त? नेपाली सोसाइटीमा बसेपछि सोसाइटी अनुसार चाहिँ हुनु पऱ्यो होइन त? जसो मादल बज्छ होइन त, त्यही तालमा हामी त नाच्नु पऱ्यो नि होइन र? अब हामी एक्स्ट्रा भएर त्यति आवश्यक छैन क्या। आमाको बारेमा पनि अब सबै आमा सही हुन्छन् भन्ने पनि छैन, एकाध होला होइन त्यस्तो, तर पनि बुझ्नु त पऱ्यो नि त। हामीले नबुझे कहिले बुझ्ने कि? हामी दुनियाँलाई गाली गर्ने होइन, अब हामी जस्तो युथले अब आमा बालाई ब्लेम लाएर चाहिँ कहीँ पुग्दैन। हामी आफ्नो लाइफ बनाउने हो होइन, आफ्नो लाइफ बनाउने हो। कसैले गरेन भने गुनासो पनि गर्न हुँदैन, अगाडि बढ्ने हो।